रमाइलो छिमा तपाईँलाई स्वागत छ। रमाइलो छिमा म छु उत्सव खनाल। त्यस्तो गर्नु भएन, किनकि उहाँ केटासँग अलि डराउनुहुन्छ।
यो है रमाइलो रमाइलो। दूरी नबढाउन नबढाउन, मजबुरी नदेखाउन नदेखाउन।
ओके, फर्स्टमा त दुवैजनालाई स्वागत छ।
Thank you, thank you so much, thank you.
हस्, thank you so much, thank you.
आज यसो ह्यान्डसम देखिरहेको छु कि दायाको कोट नयाँ हो कि मान्छे नयाँ हो कि कन्फ्युज भइरहेको छु।
मान्छे नि पुरानै हो, कोट पनि पुरानै, बिहेकै कोट हो यो भनेर भन्नु मिल्दैन। फेरि कमेडी भन्दै यो यति यति जब सामान्य कमेडीमा त कोही पनि हाँस्दैन, कन्टेन्टै बनाउनु पर्छ, लेख्न भाइहरूले पर्छ।
यो सामान्य सामान्य भयो, सामान्य
तर जस थाहा पाउनु थालेको
जस अलिअलि जोक थाहा पाउनु थाल्नु भएछ
यो
छु।
त।
मलाई अघि भर्खर मनोज दाइले पनि किन आएको सिङ्गर चाहिँ कमेडीमा, कमेडियन चाहिँ सिङ्गर भएको थाहा थियो, सिङ्गर चाहिँ कमेडियन भएको चाहिँ मैले पहिलोचोटि देखेँ सिडी भाइ, ल है ल केही हुँदैछ भन्नुभएको थियो। अब राम्रै होला। अब आज पनि यो सजी सजाउ भएको कारण अब अर्को 27बाट सुरुवात फेरि दाजुभाइ हाम्रो सबैजना।
मैले अघि बस्दाखेरि धेरै सबैभन्दा सुहाएको नि हाम्रो सुन्दरजीलाई कि नामले गर्दा पनि के हो होइन, सुन्दर
ए हो होइन,
झुट बोल्न कहिलेदेखि थाल्नुभयो?
जहिले तपाईँले कमेडी दरबारमा प्रोग्राम चलाउनु थाल्नुभयो नि,
झुट बोल्न थाल्नुभयो। सत्य बोल्ने मान्छे युट्युबमा कोही निस्केन। हस्, thank you so much, thank you.
धन्यवाद।
सो कतिको सुन्दर भइरहेको छ कमेडी दरबारमा आफू प्रवेश गरिसकेपछि चेन्जेसहरू होइन?
होइन, कमेडी दरबारमा तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ भन्नु न?
हो
मलाई त एकदम म इन्जोय गर्छु है। आजभोलि चाहिँ मैले विजय दाईको पनि इन्जोय गर्न थालेको छु।
ए आज मेरो भन्नुभयो?
सुध्रिनु भयो, मेरो सङ्गत अलिअलि पर्न लागेको छ।
ए होइन, राम्रो हुँदैछ जेस, म पनि अब सुधार्दैछु, राम्रो हुँदैछ। अब बिस्तारै सिफ्ट हुनुपर्छ कमेडीमा, सिङ्गिङ छोडेर भनेर पनि भन्नु मिल्दैन, किनकि मेरो पेसा मुख्य नै सिङ्गिङै हो।
राम्रो राम्रो गर्दै हुनुहुन्छ सबैजना।
कमेडीमा पनि इन्जोय गरिरहेको छु क्या, बबाल मजा आइरहेको छ।
कस्तो कस्तो भइरहेछ भन्दा चाहिँ राम्रै भइरहेको छ।
सुन्दरजी के छ,
अनि हामी आफ्नो तर्फबाट गर्ने प्रयास गरिरहेका छौँ, अनि दर्शकहरूले एक्सेप्ट गरिदिइराख्नु भएको छ, त्यही नै हो।
हो
तपाईँले त अब कमेडी दरबार पनि गर्नुहुन्छ, यतापट्टि गेस्ट आएकोलाई फेरि आफ्नो पोडकास्टमा लिएर गएर उता
अँ के
होइन, कहाँबाट धेरै पैसा आउँछ भन्दा पोडकास्टै देखेको मैले। जस होइन, काममा एकतिर मात्रै एक्टिभ भएर हुँदैन, जति सकिन्छ यही टाइम त हो एक्टिभ हुने टाइम, अनि जहाँ जहाँ भ्याइन्छ त्यहाँ चाहिँ गर्दै गरौँ न भन्ने हो। अनि मेन म युट्युबबाटै आएको हुनाले पनि त्यो टक सो पनि भइराख्यो भने कनेक्सन पनि त्यो भइराखेको कनेक्सनहरू पनि अझै बढ्दै जान्छ भनेर सम्बन्धको लागि पनि पोडकास्ट चाहिँ स्टार्ट गरेँ मैले खासमा।
भनेपछि छापिरहनु भएको छ।
सही हो, सही।
छापिराख्नुभन्दा पनि अब तपाईँहरूले जति त कमाएको छैन मैले होइन, तर जस्तै हो, सम्बन्धको लागि नै हो, पैसाको लागि भन्दा पनि मेन चाहिँ।
ओहो, सम्बन्धको लागि पोडकास्ट चलाउनु यसरी बुझ्नु पऱ्यो।
सम्बन्धको लागि हो। होइन, म त अब कमेडी नै सम्बन्धकै लागि गरिरहेको छु, मैले पैसाको लागि गरिरहेको छैन होइन।
त्यो त कमेडी राम्रो नगरेर चाहिँ नपाए होला।
होइन, जस ठिक छ, राम्रै चलिरहेछ जिन्दगी, रमाइलो भइरहेछ। मुड अफ हुन्थ्यो भने मुड अन भइरहेछ, रमाइलो एकदम। त्यो म इन्जोय गर्ने मान्छे हो, लाइफलाई कसरी हुन्छ इन्जोय गर्ने मान्छे। म जहाँ इन्जोय गर्न पाउँछु त्यहाँ गइरहेको हुन्छु होइन। कमेडी दरबार यस्तो उसमा अरू त्यस्तो नेगेटिभहरू केही पनि होइन, नसोच्नु होला होइन।
सानो सानो
हामी जस्तो साथीभाइ
हामी सोचिरहेको नि त त्यही भएर
ए के भन्दै हुनुहुन्थ्यो
होइन होइन, माहौल एउटा भनौँ न पिआर कमाउने भन्छ नि, पर्सनल रिलेसन्स अर्निङ स्ट्राटेजीमा छु म।
उहाँ अलिकति?
सुन्दरजी लागेको थियो, किनभने मलाई विजय दाईले यस्तो कमेडी गर्नुहुन्छ उहाँ सोच कहिले मैले सोचेकै थिइनँ कि, तर जब उहाँलाई नि त्यो कन्टेस्टेन्ट देखाउने बेला जो हुन्छ भन्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो कि, अनि म त विजय दाई पनि भएर म पनि एकदम
जस विजय दादा चिन्ने कोही त रहेछ भन्ने लाग्यो।
होइन, त्यो त होइन, बिस्तारै एकबाट दुई बढ्दै जाने त हो नि
दाई हो त
हो।
होइन। अब बिस्तारै फ्यान बटुल्दै जाने त हो नि, के गर्ने अब, दुःख दुःख छ।
ओके, क्वेसन कम्प्लिट गर्नु।
के थियो होइन, के थियो मनमा तपाईँको विजय भनेर हुन्छ अब भोइसको विनर होइन?
होइन, विजय दाईलाई होइन, श्री दाईलाई अफर गर्न मै पुगेको थिएँ।
ऊ इन्ट्री गराउने नै उयो भाइ नै हो फेरि।
अनि श्री दाईको नाम आएकै मलाई नै हो खासमा।
ओहो
हामी दाईसँग चिन्जान मेरो पुरानो थियो, अनि हामी जिम म पनि गएको थिएँ कुनै समय भन्नुपर्छ।
जिम कुनै समय जिम म पनि कुनै समय गएको बेला कोही समय भेट भयो फेरि त्यो जिम
अनि त्यहाँ भेट हुँदा चाहिँ दाई मजाक गरिराख्ने, जोक गरिराख्ने दाईको नेचर थियो। हामी अनामनगरतिर यत्तिकै भेट्दाखेरिमा पनि दाईको त्यो जोक गर्ने नेचरहरू थाहा थियो मलाई।
बानी
अनि हामीले को राख्ने त भनेर सल्लाह हुँदै गर्दा चाहिँ सिडी दाई बेस्ट हुनसक्छ होला है भनेर त्यहाँ कुरा राखिसके पछाडि अनि अफिसमा को सिडी दाई भनेर सर्च भयो, अनि यो हो भोइस अफ नेपालको विनर भनेर देखाइयो।
सर्च भयो। भोइसको पनि भिडियो हेर्नुभएको छ उहाँले, चिन्नुभयो त्यसपछि।
अनि त्यस पछाडि अनि कुरा गर्न गएँ, दाईसँग अप्रोच गरेँ, अनि दाइले पोजिटिभ लिनुभयो, अनि दाइले ओके पनि भन्नुभयो। त्यसपछि दाइ जोइन हुनुभयो।
साह्रै रमाइलो, म त एकदम इन्जोय गरिरहेको छु, यति इन्जोय भइरहेको
जस दाइको कमेडी टाइमिङहरू, दाइको जोक गर्ने नेचर चाहिँ पहिल्यै थाहा थियो मलाई, दाइले सक्नुहुन्छ भन्ने थियो।
ए हो, अहिले जुन अहिले चाहिँ हामीले यसो याद गरिरहेको छौँ कि दाइको टाइमिङहरूलाई।
जुन मैले स्टार्टिङमा सोचेको दाइले राम्रो कमेडी गर्नुहुन्छ होला भन्ने चाहिँ भर्खर 24तिर आएर देखियो त्यो चाहिँ।
ठिक छ, अब कन्टिन्यू गर्छ, अझ राम्रो गर्ने आशा छ। अब के गर्नु अब यो
के थियो फर्स्टमा आफ्नो एपिसोड जाँदाखेरिको रेस्पोन्स कस्तो पाउनु भएको थियो?
त्यति धेरै क्लिक भएको छैन, तर त्यो क्यारेक्टरलाई म क्लिक गराउँछु भन्नेमा चाहिँ म अब चाहिँ गर्छु म त्यो क्यारेक्टर।
ओ ओके, सो कमेडी दरबारमा अब महाराज चेन्ज भएको छ होइन? पहिला तपाईँले नै तपाईँहरूलाई नै उ गर्नुभएको, अब ओ जज गर्नुभएको नि, सो कतिको एक्साइटेड हुन्छ उहाँलाई लिएर अब 27औँ एपिसोडबाट?
ओहो, जज गर्नुभएको थियो। ओहो, मनोज दाईलाई चाहिँ हामी मामा भन्छौँ, मनोज मामा। अनि हाम्रो कमेडी च्याम्पियन हुँदादेखि मनोज मामाले राम्रो गाइड गरिराख्नुहुन्थ्यो। अनि मनोज मामा स्पेसली क्यारिकेचरबाट हुँदा अझ मलाई झन् क्यारिकेचर गर्नलाई अझ प्लस हुन्छ होला जस्तो लाग्छ। अनि म आफै पनि जस्तो कन्टेन्टहरूमा चाहिँ सटायरहरू पनि हुनुपर्छ, अनि कन्टेन्टले समाज बोल्नुपर्छ भन्ने पनि लाग्छ मलाई। जस्तो इस्यु बेस्ड कमेडी हुनुपर्छ भन्ने थट भएको मान्छे हो म पनि। अनि मनोज दाई पनि त्यही, मनोज दाई झन् अझ इस्युमा काम गर्ने मान्छे हो। त्यो भइसकेपछि सटायरहरू पनि बिक्ने कुराहरू आउँछ होला, मनोज दाईले त्यसलाई पुस गर्नुहुन्छ होला भनेर चाहिँ म चाहिँ मनोज दाई आउँदा एकदमै खुसी छु।
हजुर के छ?
त्यही हो, म नि एकदम ह्याप्पी छु।
एउटा विजय जाँदै हुनुहुन्छ, अर्को विजय त झन् हुनुहुन्छ
अर्को विजय
होइन,
झन् होइन?
हुनुहुन्छ।
मलाई त झन् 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 धेरै नजिक मनोज दाईसँग नजिक हुन पाउने मौका आयो होइन, सिक्ने मौका आयो। मैले त अब एउटा छुट्टै अब फ्यामिलीमा एउटा मेम्बर बाहिरिँदाखेरि अलिकति न्यास्रो त लाग्छ होइन, बट त्यो अब त्यो एउटा रित नै भन्छ कि अब आफ्नो कार्य व्यस्तता हुन्छ। मनोज दाई आउँदाखेरि धेरै कुरा सिक्न पाइन्छ, अब अझै कमेडीमा मेरो सुधार आउँछ भन्ने आशा गरेको छु, रमाइलो हुन्छ होला।
पहिला अब कुनै हिरोइनलाई रोस्ट गर्दाखेरि पुरै गाली पनि खानु भएको थियो,
हजुर हजुर, गाली अलिकति भन्नु मिल्छ।
के त्यो चाहिँ अलिकति दिमागै खलबल्ला थियो होला होइन सुन्दरजीको बारेमा मैले सुनेको थिएँ।
त्यस्तो थिएन जस्तो होइन, दिमागै खलबलेको थिएन जस्तो आँचलजीसँगको कुरा हो। अनि आँचलजी पनि मैले पहिला युट्युब गर्दाखेरि चिनेको भएर पनि आँचलजीको केसले त्यस्तो धेरै लफडा पार्छ भन्ने मेरो दिमागमा पनि थिएन। अनि पछि मिली पनि हाल्यो, त्यो त्यस्तो धेरै ठुलो रूप लिएन होला। अलिकति जस हुन्छ कहिलेकाहीँ हुनुपर्छ यस्ता कुराहरू।
दिमाग खलबलेको थियो भनेर मैले सुनेको सुन्दरजीको, सुनेको हामीले पनि।
हो र? कसले भने यस्तो कुरा हो र? खै उहाँलाई लाग्यो होला जस्तो त थिएन मलाई त्यस्तो धेरै।
र अब हामी अन्तिममा छ सुन्दरजी, अब जानुभन्दा अगाडि मैले तपाईँको एउटा चाहिँ सुन्न मलाई म एकदमै इन्ट्रेस्ट लागेको कुरा है, म सुन्छु ल, उत्सवजीकै सुन्छु।
कसको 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 भन्नु? उत्सवजीको? ओके, रमाइलो छिमा तपाईँलाई स्वागत छ। रमाइलो छिमा म छु उत्सव खनाल र मसँग हुनुहुन्छ सुषमा श्री कार्की, जसले उत्सव रसाइली भेट्न साथ टिकटक बनाउनुहुन्छ।
दामी दाई।
उत्सव खनाललाई भेटेपछि त्यस्तो गर्नु भएन, किनकि उहाँ केटासँग अलि डराउनुहुन्छ।
यो है रमाइलो आयो, रमाइलो के आयो, के आयो, मैले बिर्सेँ, के आयो, रमाइलो आयो, हाँसो हाँसो आयो, हाँसो आयो, हाँसो आयो, यो लाफ्टर आयो, राम्रो आयो, राम्रो laughter चाहिन्छ।
के आयो के आयो
Thank you so much र आगामी दिनको लागि बेस्ट विसेस।
Thank you.
अडियन्सलाई के भन्न चाहनुहुन्छ विजय?
ओहो भगवान्, हजुर उहाँ त भगवान्, अडियन्स भगवान् हो। उहाँहरूले हेरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, प्रतिक्रिया दिनुभएको छ, यसो गर उसो गर सुधार्ने मौका दिनुभएको छ। अनि केही कुराहरू हामीले यस्तो यस्तो कन्टेन्टहरू यसरी गर्नु यस्तो भन्ने धेरै कुराहरू हामीले कमेन्ट पनि हेरिरहेको हुन्छौँ नि। उहाँहरूको भ्यू, उहाँहरूले दिनुभएको समय कारणले हामी यहाँ छौँ। धेरै माया गरिदिनु भएको छ, अझै यस्तै माया गरिदिनु होला, अझ धेरै श्रोतामाझ पुर्याइदिनु, अझ धेरै सेयर गरिदिनु होला, अझ सपोर्ट गर्नु होला भन्न चाहन्छु।
गीतबाट दूरी त गर्नु भएको छ नि होइन?
नगर्नु दाइ प्लिज, त्यो चाहिँ नगर्नु।
गर्नु भएको छैन नि अडियन्स गाउँ दूरी
गाउँको दर्शकहरूलाई यही भन्न चाहन्छु कि तपाईँ धेरै दर्शक
किन एकछिन ल, किन गाउनु नदिने कि
होइन दाइले त्योभन्दा
होइन,
मलाई डाउट छ जस्तो के छ।
म गायक हो, म गायक हो, गायक हो म। एकचोटि नगाई हुन्छ। म दर्शक श्रोताहरूलाई म गीतबाटै भन्न चाहन्छु कि प्लिज नजिक हुनुहोला। दूरी नबढाउन नबढाउन, मजबुरी नदेखाउन नदेखाउन। एपिसोड हेरिरहनु होला।
यस्तो हिट भएको गीतलाई किन तपाईँले हाँस उठ्यो?
हजुर
होइन, यो चाहिँ दाइले दरबार आएदेखि योभन्दा म अरू गीत गाउनै सक्दिनँ जसरी यही मात्रै गाइराख्नु भएको छ।
यो गीत हामी, मेरो गीत यही हो, मेरो परिचय यही हो भन्ने टाइपले गायो। अब यस्तो भयो, चिनी धेरै खाँदा तितो हुन्छ भन्ने जस्तो बनाएको कि यो
तर अघि म बोलिदिन्छु, होइन तितो भएको पनि होइन, यो हामीले मजाक मजाक
तितो भएको नि
हामीले बनाएको मजाक बनाएको।
मजाक मजाक गरे हो यो खासमा। दाइको स्वरको म पहिलेदेखि नै फ्यान हो। दाइ भोइस अफ नेपाल जाँदादेखि हाम्रो जस मैले अघि पनि भनिहालेँ, दाइसँगको पुरानो चिनजान हो। दाइको सबै गीतहरू राम्रो लाग्छ मलाई। त्यो अविरल माया भन्ने एउटा यस्तो बबाल गीत छ, म मरेको लास भन्ने अर्को मिठो गीत छ।
Thank you.
दाइको प्रायः गीतहरू सबै नै राम्रो छ। त्यो त हामीले अब कमेडीको लागि त्यो मजाक मजाकमा हाम्रो यो टिमभित्र चाहिँ त्यस्तो
Content बना।
म पनि तपाईँहरूको यो सो हेर्दा अलिकति अब
बनेको मात्रै हो। गीत गाउनु हुनुभएको छ? एकचोटि दूरी गाउनुहोस् त।
के छ अडियन्सलाई सुन्दरजी?
अडियन्सलाई thank you so much, अहिलेसम्म जसरी कमेडी दरबारलाई हेरिराख्नु भएको छ अनि विभिन्न क्यारेक्टर गर्दै आउँदाखेरिमा जसरी माया गरिदिइराख्नु भएको छ, त्यो माया सधैँभरि कायम होस्, अझ बढोस्, त्यही नै हो। तपाईँलाई पनि thank you so much र सम्पूर्ण दर्शकलाई thank you so much.
Thank you हजुर।